सेनालाई पनि समाप्त पार्ने कोसिस छ। रामबहादुर थापा बादलहरू जस्ता मानिसहरू यस्तै बोल्छन्। पाकिस्तानको बढी ज्ञान उनलाई लाग्यो किनभने उनी जेएनयुमा पढेका, अब इन्डियाको बारेमा बढी ज्ञान राख्ने भएको हुनाले कसैले भनिदियो होला पाकिस्तानी मोडल। तर पाकिस्तानमा चाहिँ त्यो सेना फ्रन्टमा छ, सेना निर्णायक हुन्छ, राजनीति गर्ने मान्छे चाहिँ सहयोगी हेल्पर जस्तो हुन्छ क्या। त्यहाँ प्रधानमन्त्री वा राष्ट्रपतिहरूको भूमिका नगण्य हुन्छ, सेनाले जे चाहन्छ त्यही हुन्छ। तर हाम्रो जो सेना छ त्यस्तो सेना होइन। हाम्रो सेना भनेको अनुशासित सेना हो र उसले जहिले पनि राजनीतिक हस्तक्षेप गर्दैन। ए ओलीलाई बा भन्नेहरू हो, आमालाई त सोधी हेर के केपी ओली साँच्चीकै मेरा बा हुन्? बा बा हो, त्यो बडा अलग्गै शब्द हो। आमा आमा हो, हेर्नुहोस् त्यो यत्रो महिमाको शब्द छ, जहाँ पाए त्यसलाई मिसयुज नगर्ने। बालेन्द्र शाहलाई यिनले भेट्ने कोसिस गरे, बालेन्द्र शाहले भेट्न दिएन। भेट्न नदिएपछि बालेन्द्र शाहलाई यिनले आगो उकलिन्। आमालाई त सोधी हेर के केपी ओली साँच्चीकै मेरा बा हुन्? उनको व्यङ्ग्यात्मक थियो। त यो लाइन चाहिँ सबैले मनन गरून्, ख्याल गरून्। त्यसकारण बा बा हो, त्यो बडा अलग्गै शब्द हो। आमा आमा हो, हेर्नुहोस् त्यो यत्रो महिमाको शब्द छ, जहाँ पाए त्यसलाई मिसयुज नगर्ने। अनि सवाल के भने जब यिनी पदबाट खुस्किन्, यिनको चिन्ता के भने आफूले सेट गरेको सेटिङ भत्केला कि भन्ने यिनको चिन्ता। किनभने उनको काहीँ न काहीँ असाइन थियो, कमिटमेन्ट सायद थियो होला, मैले सब सेट गरेको छु भनेर।
हजुर।
कसैले उनलाई आदेश थियो, कसैलाई उनले भनेकी थिइन्, वचन दिएकी थिइन्, मैले अदालत पुरै कब्जामा छ, अर्थात् हामी यतिसम्म यस्तो छ भन्ने। अब त्यो त भत्किनेदेखि। त्यसपछि यिनले बालेन्द्र शाहलाई भेट्ने कोसिस गरिछन्। बालेन्द्र शाह प्रधानमन्त्री, उनी पूर्व प्रधानमन्त्री। एक त प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुनु नै त्यो चाहिँ संविधानभन्दा प्रतिकूल थियो, त्यो गलत थियो, अनैतिक मान्छेले हुने हो नि त।
हो।
प्रधान न्यायाधीश भएको मान्छे कुन संविधानको कुन धारा अन्तर्गत प्रधानमन्त्री भएको, त्यो अनैतिक काम गरिन्। अनि बालेन्द्र शाहलाई यिनले भेट्ने कोसिस गरे, बालेन्द्र शाहले भेट्न दिएन। भेट्न नदिएपछि बालेन्द्र शाहलाई यिनले आगो उकलिन्।
ए भेट्ने कोसिस चाहिँ गर्नुभएको थियो बिचमा, तपाईँले पाएको सूचना अनुसार
कोसिस गरेको मलाई मैले पाएको सूचना, मलाई जसले सूचना दियो उनले मलाई भने अनुसार यिनले बालेन्द्र शाहलाई भेट्न खोजेकी थिइन्
प्रधान न्यायाधीशको सिफारिसको समयमा
समयमा, किनभने शङ्का भयो। शङ्का कसलाई भयो? सपना प्रधान मल्ललाई। सपना प्रधान मल्ल भनेको को हो? कल्याण श्रेष्ठ, यिनै यही
सुशीला कार्की
सुशीला कार्की, यिनीहरूकै सेटिङको महिला। अनि त्यसपछि उनलाई शङ्का भएपछि ए म मिलाइहाल्छु, त्यो त मेरो छोरो जस्तो, मैले जे भन्यो त्यही मान्ने हो, केटा हो भनेर भनिन् होला नि त। ल त आमा मिलाइदिनुहोस् भन्यो, भेट्न खोज्दा त भेट्दैन। ओहो, यो त गजब मान्छे रहेछ, पहिले त सारा मान्थ्यो, अहिले त नापिएछ भन्ने ठान्यो नि। त्यसपछि यिनले आगो उकलिन् र जुन ढङ्गले उनी प्रस्तुत भइन्, जस्तै म जे भनिन् अब भेट्नै पाइनन्
जे जे कुराहरू भनिन् हो, प्रधान न्यायाधीश सिफारिसको निर्णयले आफ्नै जुत्ताले गालामा हानेको जस्तो भयो, परिणाम सरकारले भोग्नुपर्छ। उहाँले त आफ्नै योग्यतामाथि पनि प्रश्न उठाएर मेरो भन्दा 2-3 गुणा बढी सपनाको योग्यता थियो, सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश नै छैनन् भन्नुभएको छ उहाँले त।
हो। त्यो चाहिँ किनभने म चाहिँ अयोग्य हुँ, म चाहिँ चाकरी गरेर भएको हुँ, अब मभन्दा चाहिँ उनी जान्ने छिन् भन्या होला। त्यो उनले आफू अयोग्य भएको भन्नु चाहिँ त्यो उहाँको अधिकार कुरा हो, अयोग्य नै हुनुहुँदो रहेछ, त्यो पुष्टि भयो। किनभने योग्य प्रधान न्यायाधीश भएको भए प्रधानमन्त्री नै हुँदैन थिइन्, संविधानले दिँदैन, म त यस्तो मान्दिनँ भन्नु पर्थ्यो योग्य भएको भए। र दोस्रो आन्दोलनको जुन स्पिरिट थियो, त्यो आन्दोलनको स्पिरिट भनेको त यो संविधान बचाउने स्पिरिट थिएन नि त, यो सिस्टम बचाउने थिएन नि त। हेर्नुहोस् न, राष्ट्रपतिलाई भगाउने, प्रधानमन्त्रीलाई भगाउने, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि प्रशासनिक अड्डा, सिंहदरबार सारा ठोकठाक गर्ने त्यो आन्दोलनको स्पिरिट हेर्नुहोस् त।
हो।
अनि त्यसलाई सहयोग गर्ने व्यापारीहरूलाई लगार्ने त्यो आन्दोलनको स्पिरिट हेर्दा त आमूल परिवर्तन चाहेको थियो नि त। तर यो महिलाले त के गरिन्, घुमाउरो पाराले यो संविधान बचाउने, रामचन्द्र पौडेल 4-5 दिन लुकेर फेरि पुतलुक्क निस्किएर जुक्तिले मैले यो व्यवस्था बचाएँ भन्ने, के जुक्तिले बचाउनु रामचन्द्रजीले, बिचरा उनको त्यो हविगतका मान्छे। अनि यिनै यही सुशीला कार्की चाहिँ घुमाउँदै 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 यसरी घुमाइन् कि अनि यो व्यवस्था र संविधान बचाउनलाई सकुनी चाल भन्छ नि, सकुनीको जस्तो उनले भूमिका खेलिन् र अन्ततोगत यसको धुकधुकी बाँकी छ। तर यो चल्दैन, हेर्नुहोस्, यो संविधान चल्दैन, यो सिस्टम पनि चल्दैन। अनि तपाईँलाई मैले के भन्न चाहेको भने, अनि उनले भेट्न नपाएपछि त्यो आगो ओकलेको हो। मलाई प्राप्त सूचना अनुसार बालेन्द्र शाहको स्वभाव के रहेछ भने आफू जे गर्न चाहेको छ त्यो काम गर्ने र सर्टेन कुनै अब सल्लाहकारीय मानिसहरू होलान् तिनका कुरा सुन्ने, अरू जो पाए त्यहीको कुरा नसुन्ने। सांसदहरूले नै भेट्न पाएका छैनन्, अब मन्त्रीहरूले नै भेट्न पाउँदैनन्, राजदूतहरूले, विभिन्न विपक्षीहरूले विभिन्न, मतलब उनको लिमिटेसन छ, त्यो लक्ष्मण रेखा क्रस गर्दो रहन्छन्।
हो, संसदमा नगएर विपक्षीहरूले विरोध गरे।
अब उनले के हिसाबले जादुमयी केही व्यक्तित्व छ कि अथवा उनलाई कुनै जादु मन्त्र टुना केही छ कि वा कुनै ज्योतिषीले के भनिदिएको छ कि, यसो ड्रेसअप हेर्दा कालो चस्मा कालो हरेक चिज छ होइन, त्यो होला के उनको आफ्नो विश्वास जेसुकै होस्, तर उनी असन्तुष्ट हुने कारण त्यो हो। र सपना प्रधान मल्लले फेरि अर्को पनि प्रयास गरिन्।
हो।
यो प्रयास असफल भएपछि उनको श्रीमतीलाई प्रमुख अतिथि बनाएर गोकर्ण रिसोर्टमा त्यो गल्फ खेल्ने एउटा पुरस्कार वितरण समारोहमा प्रमुख अतिथि चाहिँ बालेन्द्र शाहको श्रीमती। अब कति पढेको छ, कुन योग्यताको महिला हो बालेन्द्रको श्रीमती मलाई थाहा छैन, म चिन्दा पनि चिन्दिनँ। अनि यिनी चाहिँ कायम मुकायम प्रधान न्यायाधीश चाहिँ असिस्टेन्ट भएर अनि कुनै पात्र प्रायोजकहरू मार्फत त्यो चाहिँ गल्फमा यसो त्यो वितरण गरेको, त्यो प्राइज पुरस्कार वितरण गरेको देख्दा मलाई यति लाज बोध भयो, लज्जास्पद।
हो।
एउटा कामु प्रधान न्यायाधीश त्यो तहमा चाकडी गर्न सक्छ, मतलब घुमाउरो पाराले यसरी भइरहेको थियो। र मैले सुनेअनुसार त्यो चाहिँ म सूत्रमा बताउँदिनँ, रवि लामिछानेलाई फेरि भेट्ने काम भयो सपना प्रधान मल्लकै प्रयोजनका लागि। अनि रवि लामिछानेले पुरापुर आश्वासन दिए। रवि लामिछानेले आफै गएर फेरि बालेन्द्र शाहलाई भने होइन यो चाहिँ सपनालाई बनाउनु पर्छ भनेर भन्दा, होइन त्यो त जुडिसियरी विषय, त्यसमा मैले हस्तक्षेप गर्न मिल्दैन भनेर रवि लामिछानेलाई बालेन्द्र शाहले जवाफ दिए। उनले अब जुडिसियरी भने के बुझे, कसरी बुझे, त्यसपछि उनी फर्के। अनि त्यसपछिको यो सारा घटना कानुन दिवसको दिन उनी जुन ढङ्गले प्रस्तुत भइन् र यो सबै हेर्दाखेरि उनी पुरापुर पोलिटिकल महिला छिन् सपना प्रधान मल्ल।
हो।
र सपना प्रधान मल्ल अहिले 20 दिन जो बिदामा बसेकी छिन् र उनी त्यो जो नयाँ प्रधान न्यायाधीश आए मनोज शर्मा आएपछि शपथ ग्रहण समारोहमा पनि सहभागी भएनन् र उनलाई स्वागत गर्ने समारोहमा, मतलब स्वागत गर्ने उनले चाहिँ जो आफू काम कारबाहीको सिलसिलामा अघि बढ्नुपर्ने सिलसिलामा जब उनी सर्वोच्च अदालत फर्के, सर्वोच्च अदालत पदभार ग्रहण गर्ने क्रममा त्यो कर्मचारीहरू, स्टाफहरू, आफूभन्दा जुनियर न्यायाधीशहरू जो लाम लागेर स्वागत गरेका थिए नि, त्यसमा उनी स्वागत गर्न पनि सहभागी भएनन्।
हो। मिस
त यति भएपछि उनले त्यो 20 दिन बिदा लिनुको अर्थ छैन, उनले राजीनामा गरेको नमागेको सल्लाह चाहिँ तिमी राजीनामा गर, किनभने तिमीले गर्ने आउने दिनमा फैसलाहरू वा आदेशहरू यी सबै आग्रह पूर्वाग्रह प्रेरित हुने सम्भावना हुन्छ, किनभने तिम्रो मस्तिष्क नै नकारात्मक भइसक्यो, त्यस कारण राजीनामा गरेको राम्रो भन्ने म चाहिँ यही सल्लाह दिन्छु। यो कष्टमा चाहिँ मैले तपाईँलाई यही भने।
सुशीला कार्कीलाई चाहिँ के भन्न सकिन्छ?
सुशीला कार्की हेर्नुहोस्, अब यिनको यसो हेर्दाखेरि
अहिले त महिलामाथि 1.5 करोड महिलामाथि प्रहार भयो पनि भन्नुभएको छ त्यतिखेर।
होइन, महिलाको लागि उनले चाहिँ के गरिन्, उनी त महिलाको नाममा बहुत खाइन्, दुईवटा महत्त्वपूर्ण पद महिलाको नाममा खाइन्, रिजल्ट के आयो? उनी प्रधान न्यायाधीश भइन्, के गरिन् नि? न्यायालयको त यो कन्तबिजोग सारा उनी प्रधान न्यायाधीश भएकै बेलामा न्यायालयलाई पोलिटिसाइज गरेको होइन त उनी जिम्मेवार छैनन्। त न्यायालयमाथि मानिस के प्रश्न उठाइरहेछन् भने बढ्ता राजनीतिकरण भयो न्यायालय, त यसको जिम्मेवार को हो? सुशीला कार्की। कल्याण श्रेष्ठहरू पनि हुन्, तर सुशीला कार्की उनले भन्या हुनाले मैले सुशीला कार्कीलाई भन्या। अनि अब प्रधानमन्त्री भइन्, प्रधानमन्त्री भएपछि त्यत्रो 78 जना मानिसको ज्यान मार्ने, त्यत्रो 1 खर्बभन्दा बढीको क्षति पुर्याउने, त्यसको जिम्मेवार तत्कालीन शासकहरू प्रशासकहरूलाई कारवाही गर्नु पर्थेन? के गरिन्? कार्की आयोग, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन लुकाएर राखेर त्यो न कारवाही प्रक्रिया अघि बढाउनु, मतलब यिन त अपराध गरिन्। त्यत्रो मानिसको, गरिबका बच्चाहरूको ज्यान गयो, त्यस्ता अपराधीहरूलाई सहजीकरण गर्ने, उनीहरूलाई अनुकूल बनाइदिने काम त गरे, यी त बेइमान महिला हुन् मेरो नजरमा त।
तर उहाँ आफै न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो, केपी ओलीलाई यिनीहरूले लखेट्ने काम गरे भनेर पछिल्लो अन्तर्वार्तामा भन्नुभयो। फेरि
हो होइन, उनलाई के छ भने यताबाट नभए चाहिँ अर्कोतर्फ उनलाई कोही न केही सपोर्ट चाहिन्छ। यिनी राजनीतिक मानिस हुन्, यिनी बोलीको टुङ्गो छैन, भोलि अर्कोले ठिक भयो भन्यो भने अर्कोतिर पनि जान्छ, त्यसमा कुनै त्यो महत्त्वहीन हो क्या। अब यिनको उमेर पनि गइसक्यो, सब चिज भइसक्यो, अब राष्ट्रपति हुने काहीँ न काहीँ तृष्णा थियो होला, अब त्यो स्वाहा भयो, अब सिद्धियो क्या त्यो, अब च्याप्टरै क्लोज भइसक्यो यिनको।
हो, भनेपछि अब उहाँ राष्ट्रपति बन्ने बाटो पनि बन्द भयो।
अब यिनले आशा गरे होला नि त, किनभने हिस्ट्री त कायम हुने हो नि त। प्रधान न्यायाधीश भयो पहिलो महिला, प्रधानमन्त्री भयो दोस्रो पहिलो महिला, अब राष्ट्रपति भयो त पहिली महिला भइसकेको छ, तर राष्ट्रपति भएपछि इतिहास रच्ने भयो नि त। त्यो त नेपालको सबैभन्दा ठुलो इतिहास रच्ने, त्यो अब क्षमता नभइकन त भएको होइन होला, एक एकवटा क्षमता हुँदो हो नि त, मान्छेले कुन कुन संयन्त्र सूत्रले हुने होला, त्यो प्रयास गरेका थिए नि।
प्रमुख प्रमुख पदहरूमा।
यहाँ चाहिँ बालेन्द्र शाहले त्यो जुइनो खुस्काइदिए, ठिकै गरे, राम्रो गरे, जे गरे राम्रो गरे।
हजुर, अब बालेन शाहको कुरा गरौँ न, वरिष्ठ पत्रकार जीबराम भण्डारीज्यू, बालेन शाहलाई अब राजा महेन्द्रसँग पनि तुलना गरेको हामी पाउँछौँ। हुन त राजा महेन्द्र र बालेन शाह तुलना गर्ने ठाउँमा पुगेका छन् छैनन् त्यो आफ्नो पाटोमा छ, तर राजा महेन्द्र जुन शैलीमा हिँडेका थिए पछिल्लो समयमा बालेन शाह पनि त्यही शैलीमा हिँडिराखेका छन् भन्ने चर्चा जो गरिन्छ, यहाँले कसरी हेर्नु भएको छ?
यहाँ केही कविहरू देखिन्छ कि महाकवि लक्ष्मीप्रसाद देवकोटा गरेर चुरोट तान्थे रे होइन, सिँगान पनि तप तप निकाल्थे रे, दारी पनि पाल्थे अरे कैयौँ सवालमा, ल्याङफ्याङ थियो अरे क्या उनको जिन्दगी। मानिस त भयानक भयानकै थिए नि त महाकवि त वास्तवमा त्यो। उनी त हेर्नुहोस् नेपाल जस्तो देशमा जन्मेको भएका कारणले उनको अन्तर्राष्ट्रियकरण भएन, उनी त रविन्द्रनाथ टेगोरभन्दा पनि उच्च कोटिका कवि थिए नि महाकवि लक्ष्मीप्रसाद देवकोटा। त महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तै हुन खोज्ने कविहरू देख्छु क्या म बजारमा, ल्याङफ्याङ भएर हिँड्ने, खास तपाईँको यसो सिँगान पनि ट्याप ट्याप निकाल्दै हिँड्ने। हो, बालेन शाहले राजा महेन्द्र जस्तो हुने भने चाहिँ त्यही कविहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटा, साहित्यकारहरूले लक्ष्मीप्रसाद देवकोटा हुन खोजे जस्तै हो। किनभने कहाँको राजा महेन्द्रको पृष्ठभूमि, कहाँको अब बालेन्द्र शाह भन्न पाइयो, मतलब
कार्यशैली उस्तै उस्तै भयो भन्ने कुरा जो गरिन्छ विकास
त्यस्तो हुन खोज्नु नराम्रो होइन। अब मोडल यसो डेभलपमेन्टको कुरा यताउति यसो भन्ने हिसाबले वा ड्रेसको हिसाबले भन्न खोज्या होला होइन, तर यिनको अहिले आलोचना गर्ने बेला भएको छैन बालेन्द्र शाह, किनभने प्रारम्भिक अवस्था तपाईँ र म अहिले संवाद गरिरहँदा 2 महिना पनि पुगेको छैन, 55 दिन भयो होइन।
बालेन शाहको हो 55 दिन भएको छ।
त्यो हनीमुन पिरियड भन्छ कि 90 दिनलाई अथवा 100 दिनै मान्नुहोस् अथवा 4 महिना ठान्नुहोस् न, त्यो 3-4 महिनासम्म चाहिँ 100 डेज भन्छ, 3-4 महिनासम्म चाहिँ उनलाई छुट दिनुपर्छ। त्यसपछि आलोचना प्रारम्भ हुनुपर्छ। आलोचना भनेको कमी कमजोरी कहाँ रह्यो, राम्रो काम कहाँ गरे, नराम्रो काम कहाँ भयो, अब त्यसको आधारमा उनको वा राम्रो वा नराम्रो कामको आलोचना वा समर्थन हुनु जरुरी छ। तपाईँ हामी जस्तो मान्छेले गर्ने त्यही हो। अहिलेसम्म उनले गरेको काम हेर्दाखेरि नराम्रो छैन, आलोचना गर्ने ठाउँ छैन। किनभने अब मान्छेले ए ड्रेस लाएर आएन भन्छ, पोसाकमा आएन भन्छ।
हो, पोसाकमाथि प्रश्न उठाइयो।
ए भाइ 36 वर्षको तन्नेरी हो, उसको मस्तिष्कले त्यही गर्यो, त्यही ड्रेस लाएर जनताले अनुमोदन गरेको छ, स्वीकार्नु त पर्यो नि त। उसले म मधेसी हुँ, म दौरा सुरुवाल कोट टोपी लाउँदिनँ भने त छैन नि त।
ऊ सेनाको कार्यक्रममा गएको बेलामा दौरा सुरुवाल कोट टोपी लगाएको मैले देखेँ, अरू ठाउँमा पनि गएको बेला उसले लाएर हिँडेको मैले देखेको छु।
हो।
त उसको संस्कृतिप्रतिको अगाध आस्था छ। उसले म मधेसीको छोरो हुँ भनेर फरक ढङ्गको व्यवहार गरेको छैन। हेर्दाखेरि कल्चर नै छन् मान्छे, होइन? त त्यसकारणले अब धेरै त्यो नकारात्मक ढङ्गले अब रामचन्द्र पौडेल अनि त्यस गर्दै गर्दा बालेन्द्र शाहले छोडेर हिँड्यो भने बुझ्नुपर्छ कि रामचन्द्र पौडेलले यो नयाँ पुस्ताको प्रतिनिधित्व गर्दैन कि, त्यो यसो गरेर स्या गरिरहेछ, बोल्दा पनि हिँड्दा पनि गरेर त्यो प्रतिनिधित्व गर्ने उनको त्यो उमेर होइन कि।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बालेन शाह
बालेन्द्र शाहहरू जस्तो मानिसको नायक रामचन्द्र पौडेल होइन। अब 1-1.5 घन्टाको भाषण कसले सुन्छ त्यहाँ? कुनै रामचन्द्र पौडेलले के बोले होलान् भनेर कसैलाई सोध्नु, त्यो कसैले सुन्दैन। त्यहीँको महासचिव, संसद सचिवालयको महासचिवलाई नै सोध्नुभयो भने पनि खै मैले पुरा त सुन्न, अलिअलि खै यस्तै यस्तै भन्छ, त्यो अगाडि ढाकेर पढ्ने। त्यो अर्काले लेखिदिएको पढेको छ, त्यो बालेन्द्र शाहहरूकै टिमले लेखेर पढिदिया, कुर्सीमा बसेर पढिया छ, त्यो पनि स्या स्या र सुसु गरेर सिँगान पुछ्दै त्यो कति सुनेर बस्ने। त उनले मेरो नायक यो होइन भनेर दुत्कारेको के, त्यति त बुझ्नु पर्यो नि त, घृणा गरेको क्या। तिमी राष्ट्रका प्रमुख पनि हुन हैसियतमा छैनौ, तिमी हाम्रो प्रतिनिधित्व गर्न सक्दैनौ भनेको त्यही हो, सन्देश त्यही हो। त्यो नबुझ्या मान्छे होइन नि त। इन्जिनियरिङमा एमई गरेका छ, पिएचडीमा इनरोलमा रहेको मानिस, त्यो नबुझ्ने मान्छे होइन कि।
हो
त्यसकारण त्यो चाहिँ बुझी बुझी गरे, त्यसलाई अन्यथा न
हजुर। तर विपक्षीहरूले त्यसलाई राम्रै मसला बनाए। फेरि प्रधानमन्त्री नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नहुने विषयलाई विपक्षीहरूले ठुलो विषय बनाए नि त संसदमा।
विपक्षीले होइन, विपक्षीको त धर्म नै हो। फेरि हेर्नुहोस्, सरकारको आलोचना गर्नु, कमजोरी औँल्याइदिनु धर्म हो। तर दुर्भाग्य के छ भने विपक्षीको कुरा सुन्न मान्छे तयार छैनन् के। उनीहरू यति बदनाम छन् कि मानिस काङ्ग्रेस र कम्युनिस्टका नामका पार्टीका नेताका कुरै सुन्न मान्छे तयार छैन।
तर नयाँ आएका हर्क साम्पाङ पनि श्रम संस्कृति पार्टीका अध्यक्ष पनि पुरानै शैलीका विपक्षी बनिराखेका छन् नि, त्यो चाहिँ के हो?
हर्क साम्पाङलाई तपाईँ गम्भीर रूपमा लिनुहुन्छ र? हर्क साम्पाङ के बोल्छन् के गर्छन् कसैले गम्भीर रूपमा लिन्छ र? उनको कुरालाई कसले सिरियस रूपमा लिन्छ र?
तर संसदमा उनले तहल्का मचाइराखेका छन्, प्ले कार्ड लिएर उनी उभिराखेका छन्, सभामुखले चेतावनी दिइराखेका छन्, बरु निलम्बन हुन तयार छु म, 5 वर्षसम्म पनि संसद चाहिँ अवरुद्ध गर्छु, प्रधानमन्त्री आउनुपर्छ, जवाफदेही हुनुपर्छ भन्दैछ।
होइन, संसदमा त अब बोल्न होइन, अब होइन ठिक छ, उनी किन होइन प्रधानमन्त्री जानु पनि पर्छ, तर यसको अर्थ त्यो हर्क साम्पाङको जो 3% मत छ नि त्यस्तै क्यारेक्टरको उपज हो के, त्यो त्यही भएकोले उनलाई प्राप्त भएको हो कि। अर्को ढङ्गले भद्र ढङ्गले प्रस्तुत भएको भए हर्क साम्पाङको पार्टीलाई 3% प्राप्त हुँदैन थियो अथवा राष्ट्रिय पार्टी बन्दैन थियो। त्यस कारणले हर्कको के कन्ट्रिब्युसन छ? त्यही धरानमा प्रमुख भएका हुन् उनी, होइन? अब त्योभन्दा अगाडि यसो ठिने भएर हिँडिरहेको देखिन्थ्यो, ए विरोध गर्दै नारा गर्ने, एक्लै एक्लै माइक बोक्ने, एक्लै कराएर हिँड्ने, नानीमैया स्टाइल न हो। त त्यसकारण अब उनलाई अहिले जो मत प्राप्त भयो हो त्यस्तै व्यवहारका कारण प्राप्त भएको। यो देश यस्तो देश हो, हेर्नुहोस्, नानीमाया दाहाललाई त्यो तहमा चुनाव जिताएको ठाउँ हो काठमाडौँ, होइन? अब पछि उनी फेरि चुनाव उठिन्, जमानत जफत। त्यस कारणले कुनै समय मान्छेलाई उठाइदिन्छ अनि फेरि उखालेर फालिदिन्छ। नेपालीहरू ज्ञानी भइसके, धेरै बुझ्ने भइसके, त्यो अरू सामान्य अवस्थाका मान्छे छैन नेपाली।
आजको दिनमा संसदमा हर्क साम्पाङ विपक्षी पार्टीको नेता, विपक्षी दलको नेता कस्ता पात्र हुन् तपाईँको नजरमा?
त्यस्तो मान्छे चाहिन्छ। हेर्नुहोस्, किन चाहिन्छ भने उनको कुरा तुलनात्मक सुनिन्छ। अहिले काङ्ग्रेसका मान्छेहरूले बोलेको कुरा सुन्दैनन्, कम्युनिस्टकाहरूले बोलेको कुरा सुन्दैन। अहिलेको अपोजिसन भनेको हर्क साम्पाङ, ज्ञानेन्द्र शाही यस्ता, र एमालेमा मैले एकजना सुहाङ नेम्बाङ, उनको राम्रै मैले देखेको छु, किनभने उनको एक हिसाबले बिटुलिएका छैनन्, नयाँ युवा पुस्ताका छन्, तिनको पनि मैले राम्रो देखेँ। अर्को काङ्ग्रेसको निष्कल राई भन्ने, तिनी पनि इलामका रहेछन्, तिनको पनि मलाई राम्रो लाग्यो, किनभने उनीहरू कुरा मानिसले सुन्न तयार हुन्छन्। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तो ज्ञानेन्द्र शाही, खुसबु ओली, मतलब यिनीहरू के छन् भने फ्रेस छन् के, यिनका कुरा मानिस सुन्न तयार हुन्छन्।
खुसबु ओली,
तर त्यही घसौटी मानिसहरू 37 वर्ष लुटेका तिनै मान्छे काङ्ग्रेस कम्युनिस्टका ती नेताका अनुहार तिनले बोलेका कोही सुन्न तयार छैन कि। त्यस कारणले अपोजिसन संसदमा पाइन्छ, तर दुर्भाग्य अपोजिसन कमजोर भयो। हेर्नुहोस्, अपोजिसन कमजोर छ र संसदमा अपोजिसन कमजोर हुनुको अर्थ सरकार भोलि मनपरी ढङ्गले प्रस्तुत हुने खतरा पनि छ। त्यसमा निगरानी गर्नुपर्छ। त्यो निगरानी गर्नका लागि चाहिँ के हो त भन्दा सिभिल सोसाइटी अर्थात् नागरिक समाज। नागरिक समाज भनेको प्रबुद्ध व्यक्तिहरू जो पढेलेखेका छन्, जो सचेत छन्, त्यसमा पर्छ प्राध्यापक पर्छ, त्यसमा पर्छ डाक्टर पर्छ, चिकित्सक होइन, त्यसमा इन्जिनियर पर्छ, अनि शिक्षकहरू पर्छन्, वकिल पर्छन्, कानुन व्यवसायी, पत्रकारहरू पर्छन्। तर दुर्भाग्य यी सबै झोले भएर बर्बाद भए। पत्रकार पार्टीका, डाक्टर हेर्नुहोस् त लाज मर्दो पार्टीका, डाक्टर जस्तो झोला बोकेर पार्टीको पछि पछि दौडिरहेछ। इन्जिनियर त्यो निर्माणकर्मी अर्थात् त्यो निर्माण क्षेत्रमा लाग्नुपर्ने त्यो समाज, त्यस्तो खालका मानिसहरू पार्टीका झोले, वकिल झोले हेर्नुहोस् कुटाकुट गरेका वकिलहरू, अनि पत्रकार हेर्नुहोस् झोले भएर हिँडेका छन्, शिक्षक झोले, प्राध्यापक झोले। यी दुर्भाग्य के। अब यो सिभिल सोसाइटी नै यसरी भएपछि मतलब उधैगति के मती भन्छ नि, त्यो बिग्रिने बेलामा नातिबाट मरेर आउँछ अरे के, हजुरबाउ पुस्ताबाट मर्दै झर्नुपर्ने, यहाँ त तलैदेखि मरेर सिद्धिया छ। यो दुर्भाग्य हाम्रो देशको हेर्नु भन्दा दुःख पनि लाग्छ। त यस्ता मान्छेहरूको हाम्रो समाजमा वर्चस्व भयो, जसले गर्दा समाजमा नास्तिकतावाद बढोत्तरीमा छ, मतलब एउटा निरपेक्ष हुने समाज बढ्दो छ। त्यो भनेको के भने परम्परामा विश्वास नगर्ने, आफ्नोपनमा चाहिँ कुनै विश्वास नगर्ने, अपराधजन्य कुकर्मलाई प्रश्रय दिने काम यही बौद्धिक वर्गले गरिरहेको हुनाले अब संसदमा प्रतिपक्ष कमजोर छ। अब प्रतिपक्ष र सचेत गराउने जागरुक समाज, यो सङ्गठित जो समाज छ, यो पार्टीको झोले छ। यिनले भनेको कसैले स्वीकार्दै स्वीकार्दैन। बार यदि राम्रो भइदिएको भए नेपाल बार एसोसिएसन खबरदार, हामी चाहिँ यो प्रधान न्यायाधीश छनौटको सवालमा यो स्वीकार्दैनौँ, किनभने परम्परा यस्तो फरक थियो, यो गलत भयो भन्ने अवस्थामा रहेको भए त्यसो कुरा सुनिन्थ्यो नि त। तर पहिले नै विश्वनाथ उपाध्यायले नै त्यो काम गरिसकेका छ। त्यस बेला चाहिँ राम्रो भयो, हाम्रो पार्टीको आयो, हाम्रो काङ्ग्रेसको, हाम्रो कम्युनिस्टको आयो भनेर यिनीहरू गौरव गरेर हिँडे। अनि अहिले चाहिँ लालटिन, तिनका लालटिन त बोल्दै बोलेन त, खै लालटिन कहीँ बोल्यो त?
अहिले लालटिन बालिराखेका छन् बेसी।
लालटिन त बोल्यो। 23,000 भन्दा बढी वकिल छन्, 100-200 मान्छे सहभागी गरेर लालटिन बालेर
स्वच्छ न्याय प्रक्रियाको खोजी, न्यायको खोजी भन्ने प्लेट कार्ड नै बोक्यो।
उनलाई दिएको असाइन पुरा गरे, जसले पार्टीवालाले लाए हराएका थिए तिनको काम यिनले गरिदिए। गऱ्यौँ हामी तर टेरेनन् भने होला नि, त्यसपछि पुग्यो उनको, सकियो। त टेर्दैन के, क्रेडिबिलिटी नै छैन तपाईँको। अब यो भन्दा अन्यथा हुन्छ। ठिङ्ग रत्न पार्कमा उभिने भएपछि त्यो नारीलाई घरमा भित्र्याउँदैन के मान्छेले, ए रत्न पार्कमा उभिन्थे नि त, त्यो गर्छ नि होइन, त्यही हो। सो क्रेडिबिलिटी यिनको त्यो अभिष्टन पुर्यायो नि त।
हजुर।
सरी है यस्तो भन्दाखेरि यो किनभने महिलालाई मैले लाक्षणिक मात्रै मान्छेले बुझुन् भनेर भने, मतलब सबै महिला त्यस्तो हुन्छन् भने होइन। त्यहाँ उभिने भए त्यो चाहिँ घर परिवारलाई पाच्य हुँदैन क्या, त्यसकारण भने गृहस्थ जीवन चल्दैन त्यस्तोबाट भन्न खोजे हो।
हजुर।
हजुर।
हजुर जीबराम सर, अब हर्क साम्पाङका माग मुद्दाहरू चाहिँ विरोधका लागि विरोध हुन् कि जायज छन् कि उनी त बडो चाहिँ आक्रामक ढङ्गले बरु निलम्बन खेप्न पनि तयार छु, तर प्रधानमन्त्री जवाबदेही हुनुपर्छ, संसदमा आउनुपर्छ, यो देशमा प्रधानमन्त्री नै छैन अथवा राजीनामा दिनुपर्छ भन्ने विशेषमा उठाइराखेका छन् नि, संसद बहिष्कार गर्छन्।
अब सातसिटेले राजीनामा भनेर कसले टेर्ने त, उनले चाहिँ लोकप्रिय हुने ओखती यो पनि हो भन्ने ठाने होलान्। उनको राजीनामाले के हुन्छ? 2/3 बहुमतको प्रधानमन्त्रीले हर्कले भन्दा राजीनामा किन गर्छन्? गर्ने कुरै भएन, तुक पनि भएन। तर मलाई के लाग्छ भने
उनको जुन शैली छ नि, जुन तरिकाले उनी संसदमा प्रस्तुत
शेरबहादुरलाई अहिले भाग्ने अवस्था बनाउनु हुँदैन थियो, यिनको ब्रह्मलुटलाई निरन्तरता दिइरहनु पर्थ्यो भन्ने मनसायसहित उनी बोलेका छन्। त यी जो मानिस हुन् यिनी त माओवादीका हुन्, यिनले जनताको बहुदलीय जनवाद यिनले बुझेका छैनन्।
हो।
जो एमाले छ, एमालेको जुन स्पिरिट छ त्यो पनि उसले बुझेका छैन। अनि यिनले के बुझेका छन् भने उही पहिलेको जङ्गली पारा, अब कहाँको त्यो, अब कहाँ पुगिसक्यो समाज।
हो।
रामबाबु थापा बादलको कुरा कसैले सुनेर त्यो त बौलाले मात्रै त्यो कुरालाई ग्रहण गर्छ। अब यिनका कुरा कसले सुन्छ? न यिनलाई कसैले नेता मानेका छन्। यहाँ खड्गप्रसाद ओलीले नसकेर विद्यादेवी भण्डारीलाई उहाँ नवीकरण सदस्यता गराइसक्यो, अरू प्रवेश अर्को अवस्थामा एमाले नै पुगिसक्यो।
हो।
न यिनका कुरा एमाले सुन्छ, माओवादी त अब सिद्धि नै सक्यो, पुरानो माओवादी नामै छैन। पुष्पकमल दाहाल आफै रक्षात्मक अवस्था कसरी कहाँ गएर अर्को पटक 5 वर्षपछि मेरो के हालत हुन्छ, जेल जाने हो कि के गर्ने हो, टुङ्गो छैन। अब यी रामबाबु थापा बादल आफ्नै छोरोको त्यो हालत छ, भागाभाग छ, यी आफै कुन बेला पक्राउ खान्छन् थाहा छैन। त्यस्ता कुरा त अराज, मतलब त्यो पीडाको मात्रै व्यक्त गरे जस्तो लाग्छ। त्यसो गर्दा अलिक
तर प्रचण्ड त जीवराम सर, यो जे जे परिवर्तन भयो यो माओवादीले बन्दुक उठाएर हामीले सङ्घर्ष गरेर यो संसदको भित्तामा पनि हाम्रा चाहिँ शहीदहरूको रगत छ, शहीदहरूको रगत र पसिनाले गर्दाखेरिमा यो परिवर्तन आएको हो। अब रासोपासँग पनि हामीले सहकार्य गरेका हौँ, सहकार्यको कारणले गर्दाखेरिमा यो सबै कुराहरू सम्भव भएको भनेर उनी त्यसो जस लिन खोज्दैछ नि प्रचण्ड, यसलाई कसरी हेर्नुहुन्छ?
अब तिनको कुरा उहिले कुरा खुइले, यो 20-22 वर्ष अगाडिको कुरा भयो। जो परिवर्तन उनले गरे भने माओवादीको नाममा परिवर्तन गरे, माओवादी भन्ने नै रहन सकेन होइन। अनि पछि उनी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले चुनावी तालमेल, कहिले एकता यावत गरे, फ्लप खाए, उनको अध्याय समाप्त भयो। अब 12 बुँदे दिल्ली सम्झौताको अध्याय पनि समाप्त भयो। नेपालको राजनीति नयाँ कोर्समा जानुपर्छ। यो पुराना कुराले, ठुटे कुराले हुँदैन। काङ्ग्रेस आफूलाई सचिनुपर्छ। काङ्ग्रेसले बीपी कोइरालाको बीपी पथमा काङ्ग्रेस फर्किनुपर्छ। काङ्ग्रेस बाँच्ने हो भने, नभए 3वटा काङ्ग्रेस भइसक्यो। ऊ पूर्णबहादुर खड्का शेरबहादुरको अलग कार्यालय खुलिसक्यो, शेखर कोइरालाको अलग्गै सम्पर्क कार्यालय छँदैछ।
हो।
अब त्यहाँ त्यो सानेपामा गगन थापाको बुताले, त्यो 52 वर्षको गगन थापा, उसको बुताले भए उनी 52 वर्ष भइसके, अब उनी पनि बुढ्यौलीमा लागिसके। त उनको बुताले काङ्ग्रेस चल्छ एक्लैले? चल्दैन। त्यसकारण यो त नयाँ परिवेश, कोर्स करेक्सन भन्छ नि, संविधानमा आमूल सुधार, आमूल परिवर्तन, अनि सबैलाई स्पेस दिने, निषेधबाट मुक्त हुने, 47को संविधानलाई आधार बनाएर अगाडि बढ्ने, 12 बुँदे दिल्ली सम्झौताको अध्याय समाप्त भइसक्यो, किनभने माओवादी नै स्वाहा भइसक्यो, काङ्ग्रेस पुरानो ठाउँमा फर्किने। यसरी नेपालको राजनीतिलाई अगाडि बढाउन सक्यो भने चल्छ। अब तपाईँको त्यो पुराना घिसे
तर हामीले बन्दुक उठाएर यो परिवर्तन आएको भनेर प्रचण्ड जस लिन खोज्छ
होइन, के परिवर्तन आयो? परिवर्तन भने त अहिले 31 खरब
होइन। इन्द्रेणी भयो अरे संसदमा सबै जात धर्म वर्ग चाहिँ सबैको चाहिँ प्रतिनिधित्व हामीले गर्दा आयो भन्ने प्रचण्डको बुझाइ छ।
होइन, त्यो के जात भने त्यो त पहिले हिरालाल विश्वकर्मा उहिले मन्त्री भइसकेको थियो त, मरिचमान सिंह श्रेष्ठहरू उहिले प्रधानमन्त्री भइसकेका थियो त, मधेसीहरू उहिले प्रधान न्यायाधीश भएका, मधेसीहरू उहिले राज परिषद स्थायी समितिको सभापति भएका, मधेसीहरू उहिले उपप्रधानमन्त्री मन्त्रीहरू सारा भएका, जनजातिहरू पद्मसुन्दर लाहोती सम्झनुहोस् उस बेलाका, अथवा अरू नै विभिन्न खालका, त्यो के, त्यो त क्रमशः समाज सापेक्ष त्यो हुँदै जान्छ कि उनले गरेर हुने कुरा होइन। उनको त त्यो उनले जो भने नि जस जसलाई बेवकुफ बनाउँथ्यो बेवकुफ बनाए, ब्याज खाए, सकियो। अब बाँकी जीवन कसरी मेरो गुज्रेला भनेर चिन्ता गर्नुपर्छ क्या उनीहरूले। जेल जानु नपर्ने, भ्रष्टाचार बदनामीमा पक्राउ खानु नपरोस्, अकुत सम्पत्ति आर्जन गरेको, लुटेको, भ्रष्टाचार गरेको, क्यान्टोनमेन्टको कुरा, यस्ता चिजहरूबाट कसरी मुक्त हुने त्यसबाट पो सोच्नु पर्यो त। खड्गप्रसाद ओलीहरूले राजाको सम्पत्ति जसरी लुटे, मतलब जो नेपाल ट्रस्टको नामका सम्पत्ति, चाहे गोकर्ण रिसोर्ट भन्नुहोस् अथवा विभिन्न ठाउँका, कसरी आफ्ना मान्छेहरूलाई हात लगाए अनि विभिन्न काण्डहरू कसरी ब्रह्मलुट गरेका छन् शेरबहादुरहरूले, खड्गप्रसाद ओलीहरूले, पुष्पकमल दाहालहरूले वा उनका इर्दगिर्दका आउरे बाउरेले, तिनले त अब आफ्नो भविष्य कसरी सुरक्षित रहने त्यसरी पनि सोच्नु पर्यो।
हो।
अब त उनीहरूको दिन सकियो के, नयाँ पुस्तामा जान्छ, नयाँ पुस्ताले काम गर्छ। पुष्पकमल दाहालले ओगटेर अथवा बोलेर जति बढी बोल्छन् त्यति घाटा हुन्छ। यी नबोलेको चुप लागेर हामीले सकेनौँ बाबु तिमीहरू अघिबाट भन्दै कल्याण छ के। बोलो बोलो मछली मुखभरि पानी भन्छ के। माछा जति गर्छ नि त्यति वात वात पानी पर्छ, त्यस कारणले गरेको त्यसरी घुमिरह्यो भने उसलाई इजी हुन्छ। त्यो काङ्ग्रेस कम्युनिस्टवालाहरू धेरै नबोला, अब अहिले बोलेर फाइदा छैन, घाटा हुन्छ। तिम्रा कुरा कोही सुन्न तयार छैनन्, बरु पार्टी सम्हाल, पार्टी बाँच्छ कि बाँच्दैन त्यसतर्फ ख्याल गर।
हजुर जीबराम सर, नेपालमा कम्युनिस्टहरूको चाहिँ अन्त्यतिरको दिशामा गएको अथवा कम्युनिस्ट आन्दोलन सकिन लागेको अब कि यी नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट नै थिएनन्?
मतलब एक त यी नक्कली हुन् कम्युनिस्टहरू, यस्तो क्यारेक्टरकै हुँदैन, यस्तो भ्रष्ट, यस्तो मुलुकघाती, यस्तो तपाईँको ब्रह्मलुट मचाउने र यस्तो ऐयास सुरा सुन्दरीमा रमाउने यी कम्युनिस्ट होइनन् एक त।
कम्युनिस्ट नै होइन नेपालका कम्युनिस्ट।
दोस्रो कुरा, कम्युनिस्ट हौँ भन्नेहरूको संसारमा काहीँ भविष्य छैन अबको सदीमा। अबको पुस्ता भनेको त्यो मार्क्सवाद, त्यो मार्क्सले परिकल्पना गरेको जस्तो समाज छैन। सदी फरक भइसक्यो, सूचना र प्रविधिको युगमा प्रवेश गरिसक्यो। धनी स्वाट्टै गरिब हुन सक्छ, गरिब धनी हुन सक्छ, मतलब अर्को अवस्थामा प्रवेश गर्यो, किनभने उसको बुद्धि विवेक क्षमताले खाने दिन आयो नि त। त्यस कारण यो सम्भव छैन कि अब संसारमै तपाईँ हेर्नुहोस्, चिनियाहरूलाई कम्युनिस्टको रूपमा मात्रै हेर्नु हुँदैन, उनीहरू अलग दुनियाँमा रमिसके। युरोपियन मुलुकहरू ती सब समाप्त भइसके, कम्युनिस्टहरू छैन। छिमेकी देश भारतमै पनि कम्युनिस्ट नामकाहरू उठ्नै नसक्ने गरेर खतम भइसके। त्यसकारण यस्तो सिस्टम यो सदीमा कम्युनिस्टहरूको भविष्य छैन। अब नेपालको हकमा चाहिँ गरिबी कायम रहेसम्म, अशिक्षा, अभाव, पछौटेपन, त्यो दरिद्रता कायम रहेसम्म सानो रूपमा रहिरहला होइन, तर निर्णायक हैसियतको रूपमा नेपालमा कम्युनिस्टहरू अब रहँदैनन्।
हजुर, अब रासोपाका सांसदहरूको विषयमा कुरा गरौँ। अमरेश कुमार सिंह रासोपा सांसद, उहाँ पहिला काङ्ग्रेसको नेता, अहिले रासोपाको नेता गगन थापालाई उहाँले पराजित गर्नुभयो। पहिला उहाँले बालेन शाहको हकमा बालेन शाह यदि यो देशको प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भन्नुभएको थियो। तिनै अमरेश कुमार सिंह अहिले नेपालको प्रजातन्त्र पाकिस्तानी मोडलमा जाने खतरा छ र बालेन शाहप्रति पनि उहाँ बढी चाहिँ टीका टिप्पणी गर्ने लक्षित खालको अभिव्यक्ति दिन थाल्नु भएको छ। यसलाई कसरी हेर्ने?
अब उनी भोकल मान्छे हुन् होइन, जेएनयुका प्रडक्ट हुन्। अब उनी असन्तुष्ट भएका होलान्, उनले केही एक्सपेक्ट गरेका थिए होलान्, आशा गरेका होलान्, आशा गरेको निराशामा परिणत भएको होला, निराशाको अभिव्यक्ति होला।
हो, मन्त्रीमा पनि नाम चर्चामा थियो।
त्यसलाई अब बालेन्द्र शाहले सम्बोधन गर्ने वा ठेगान लाउने दुइटै काम गर्लान् होइन, अब के गर्छन् थाहा छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका धेरैजसो सांसद वा नेताहरूले प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो गरेको मैले सुनेको छु।
हो।
मैसँग नि भन्थे भेटाइदिँदैन के गर्ने भनेर भन्छन् होइन। मान्छेको व्यक्तिगत कुराहरू हुन्छ। अब बालेन्द्र शाहको चाहिँ स्वभाव के रहेछ भने आफ्नो हिसाबले चल्ने, भोलि नसकेको छोडिदिने हिँड्ने हो, सायद त्यस्तो नेचर हो कि जस्तो लाग्छ। किनभने यिनीहरूको अब महाधिवेशन पनि आउँदैछ, अब महाधिवेशनमा कसरी म्यानेज गर्छन्, सर्वसम्मत गर्छन् कि प्रतिस्पर्धा गर्छन् कि, बालेन्द्र शाह र रवि लामिछाने बाँकी यो समय कसरी व्यतीत गर्छन्, उनीहरू बिचको मित्रता के छ, यी सब यसो हेर्दाखेरि अब भोलिका दिनमा आउने घटनाक्रमले पुष्टि होला।
हो।
तर जहाँसम्म लाग्छ अमरेश कुमार सिंह चाहिँ के छ भने मधेसको म सबैभन्दा बुझकी मान्छे, चर्चित मान्छे हुँ भन्ने उनलाई लागेको थियो।
अमरेश कुमार सिंह चाहिँ
तर अब अहिले महत्त्व नदिएको देख्दा फ्रस्ट्रेट भएका होलान् जस्तो मलाई लाग्छ। अरू धेरै, किनभने उनी के गर्ने, अब गर्ने के, काङ्ग्रेसमा जान सक्दैनन्, काङ्ग्रेसमा गएर पनि भविष्य नभएको पार्टीमा गएर के गर्नु, कम्युनिस्ट हुने नेचर उनको छैन। कम्युनिस्ट त खल्तीमै हालेर हिँडेका मान्छे हुन् अमरेश कुमार सिंह, त्यो 12 बुँदे दिल्ली सम्झौता गराउने मध्येका एक हुन्। कृष्ण सिटौला, अमरेश सिंह, गिरिजा प्रसाद यी लगायतका जो मानिसहरू छन् नि, नेपालमा गणतन्त्र ल्याउनमा लागि परेका मान्छेहरू मध्येका हुन् यिनीहरू सबै होइन। र बाबुराम भट्टराई, पुष्पकमल दाहाल, यी यावत यावत त अब उनको बाटो धेरै छैन। अब अपोजिसनको जस्तो भूमिका पनि खेल्ने, अनि केही प्राप्त गर्ने त्यो तृष्णा होला। अब तर बालेन्द्रको नेचर चाहिँ के छ, जति धम्कायो त्यति उसलाई लगार्ने खालको स्वभाव रहेछ, झन् नोक्सान हुन्छ होला जस्तो लाग्छ। यो चाहिँ मेरो एनालाइसिस मात्रै हो।
तर उनी किन नेपालको प्रजातन्त्र पाकिस्तानी मोडलमा जाने खतरामा छ भन्दैछन्?
अब त्यो उनलाई अब भनिदिया होला कसैले, अब लायो होला। अब त्यो के छ, किनभने नेपालमा डेमोक्रेसी जुन ढङ्गले हामीले अभ्यास गऱ्यौँ नि, यो डेमोक्रेसी त चल्दैन नि त। यो मोडल हामी कहाँ असफल भयो नि त। तपाईँ हेर्नुहोस्, 22 वर्ष लगभग भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यहाँ कसैको भलो भएन। अन्ततोगत जो रुलर थियो, जस्तै पुष्पकमल दाहाल, कुनै पनि बेला यिनी जेल पर्न सक्छन्, क्यान्टोनमेन्ट लगायत कैयौँ करप्सनका केसमा।
हो
खड्गप्रसाद ओली कुनै पनि बेला फेरि पक्राउ पर्न सक्छन्। शेरबहादुर त श्रीमतीसहित भाग्ने अवस्था पुगेको छ, रेकर्ड छ।
हो, रेड कर्नर नोटिस नै जारी भएको छ।
अब कैयौँ अरू काङ्ग्रेसका कम्युनिस्टका नेताहरू त्यस्तो छ। सम्पत्ति शुद्धिकरणको सवालमा स्रोत नखुलेका सम्पत्ति कति नेताका छन्, कति व्यापारीका छन्, कति कर्मचारीका छन्, अब हेर्दै जानुहोस् न, काम कति हो गर्न सक्छ यो सरकारले थाहा छैन। त्यसकारण अब यो सिस्टम यही रूपमा रहन्छ भन्ने मलाई पनि लाग्दैन। अब उनले पाकिस्तानको बढी ज्ञान उनलाई लाग्यो, किनभने उनी जेएनयुमा पढेका, अब इन्डियाको बारेमा बढी ज्ञान राख्ने भएको हुनाले कसैले भनिदियो होला पाकिस्तानी मोडल। तर पाकिस्तानमा चाहिँ त्यो सेना फ्रन्टमा छ, सेना निर्णायक हुन्छ, राजनीति गर्ने मान्छे चाहिँ सहयोगी हेल्पर जस्तो हुन्छ क्या। त्यहाँ प्रधानमन्त्री वा राष्ट्रपतिहरूको भूमिका नगण्य हुन्छ, सेनाले जे चाहन्छ त्यही हुन्छ। तर हाम्रो जो सेना छ त्यस्तो सेना होइन। हाम्रो सेना भनेको अनुशासित सेना हो र उसले जहिले पनि राजनीतिक हस्तक्षेप गर्दैन। अस्तिकै सवालमा पनि सेनाले चाहेको भए जे पनि गर्न सक्थ्यो नि त। को थियो र रामचन्द्र पौडेल भन्नु के हैसियत, कुनै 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 दुई पाइको मान्छे
तर जीबराम सर, सेनालाई यति विवादमा किन तानियो? अब केसम्म भन्यो भने दरबार हत्याकाण्डदेखि जेनजी आन्दोलनसम्म सेना विवादमा मुछिराखिया छ र सेनालाई लिएर अब सेना किन चाहिँ सिंहदरबार बचाउन सकेन, संसद भवन बचाउन सकेन, आफ्नै पुरामापति चाहिँ राष्ट्रपति निवास पनि जोगाउन सकेन र लिपुलेकमा हुनुपर्ने सेना किन सुकुम्बासी बस्तीमा गयो भन्ने सम्मका कुराहरू सेनालाई लिएर संसदमा पनि यो विषय उठिराखेको छ। सेनाले साँच्चै राजनीति गर्यो अथवा विवादमा तान्न खोजियो?
होइन। सेनामाथि आक्रमण गर्नुपर्ने कारण चाहिँ त्यही हो। त्यो एउटा लास्ट संस्था बाँकी छ, किनभने राज संस्था फालिसके, हिन्दू राष्ट्र समाप्त पारिसके, अब त्यही सेनालाई समाप्त पार्ने तृष्णा राख्ने शक्तिले सेनालाई यसरी आक्रमण गरिरहेछ। किनभने अब त दलहरूको त उपादेयता समाप्त भयो, नेताहरूको त कुरा कसैले सुन्दैन। मुलुक सक्ने प्रयोजन हेतु त्यो डिजाइनभित्र रहेर यी सब कुरा भइरहेछ। कहिले काङ्ग्रेसकै मान्छेहरू, कहिले एमालेकै मानिसहरू, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै मानिसहरू, यही अहिलेको के यो अर्थमन्त्री के वाग्ले, यो काङ्ग्रेस, पहिले काङ्ग्रेस, अहिले यता आएर ऊ अर्थमन्त्री भएको छ।
सोडी मुवागले
ऊ आफैले भन्यो नि सेना घटाउनुपर्छ सङ्ख्या।
हो, सेनाको सङ्ख्या हो।
त्यो किनभने यिनीहरू विवादास्पद मान्छे, यिनीहरूको पृष्ठभूमि बुझ्नुपर्छ कि यिनीहरू कहाँ पढे, को कोसँग सम्पर्कमा थिए, यिनका आर्जनका स्रोत के हुन्। त्यो पढेपछि अब काउन्टर इन्टेलिजेन्स छैन हामी कहाँ, मान्छेको फलो गर्दैनन्, त्यसका रेकर्ड छैन। त ती मानिसहरू किन बोलिरहेछन् भन्दा प्रायोजनमा बोलिरहेछन्, त्यो सिद्ध्याउने प्रयोजनका लागि बोलिरहेछन्। सेनामाथिको अहिलेको प्रहार भनेको के हो भने त्यो अन्तिम अस्त्रलाई पनि विवादमा तानेर कमजोर पारेर अनि त्यसपछि कसैले जे गर्न चाहेको छ मुलुक विरोधी तत्त्वले त्यही गराउने प्रयोजनका लागि गरे हो। अब सीमामा सेना जाँदैन, त्यो त अराउनु पर्यो नि सरकारले। सीमा सुरक्षाको जिम्मा दिएको छ सशस्त्र प्रहरीलाई, अनि सेना सीमामा गएर जान्छ त? अनि सिंहदरबार बचाउन के अरे नेता बचाउन सक्ने, सिंहदरबार बचाउन नसक्ने किन?
सकिएन। हो हो हो।
पुष्पकमल दाहालले खड्ग ओलीले भने मैले सुनेको थिएँ। अनि रामचन्द्र पौडेल बाँच्यो त, सेना नभएको भए त यी सबै नेता मारिन्थे त। त्यो सिंहदरबारमा जो मानिस जलाउन दौडिरहेको थिए कतिजना मार्नु, अनि सेना बाँच्थ्यो त? त्यो हजारौँ मान्छे मारेर सेनाको छवि के हुन्थ्यो? प्रहरी जस्तो हुँदैन थियो। भोलि कसले भूमिका खेल्थ्यो? यो अहिले मुलुक रहन्थ्यो। त्यस कारण यसमा विचार गर्नुपर्छ। सिंहदरबार जल्यो, दुःख लाग्दो कुरा, फेरि बन्छ नि सिंहदरबार त। 78 जना मानिस जो मरे त्यो त आउँदैन। अब मानिसको जीवन त ठुलो महत्त्व हुन्छ नि। त्यस्ता भवन त कुनै मुलुकलाई मानिलिनुहोस् अमेरिकालाई नै अनुरोध गरेर ल सहयोग गर्नुहोस्, हामी चाहिँ यो पैसा हामीसँग छैन यस्तो यस्तो भन्यो भने गरिदिन्छ। त्यो बेलायतले नै सहयोग गर्न सक्छ, छिमेकी देश भारतले नै गर्न सक्छ, ठुलो कुरा छैन कि। तर मानिसको जीवन मरेपछि त्यो फर्किँदैन।
हो।
त्यस कारणले यो चाहिँ दुर्नियतवश भनिएको हो। त्यो मुलुकघातीहरू, देश विरोधीहरू, यो देशलाई टुक्राउने चाहनेहरू, यो मुलुकलाई कसैसँग समायोजन गराउन चाहनेहरू, सुरक्षा छाताभित्र अर्को देशको सुरक्षा छातामा राख्न चाहनेहरूको तृष्णा हो यो। सेनामाथिको प्रहार भनेको मुलुक विरोधीले मात्रै गर्छ, नत्र सामान्य मान्छेले गर्दैन।
हजुर, अब राजसंस्थाको विषयसँग जोडौँ। अब त्यसो त अगाडि हामीले चर्चा गऱ्यौँ बालेन शाहलाई राजा महेन्द्रसँग तुलना गरेको विषय, अब पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग बनाएको विषय, राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्दाखेरिमा बालेन सरकारपछि प्रति चाहिँ लचिलो भएको विषय र पछिल्लो समयमा महन्त ठाकुर कालो कपडा लगाएर संसदमा गएर राजसंस्थाप्रति नै लचिलो भएर दिएको अभिव्यक्तिको विषय पनि चर्चामै छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब महन्त ठाकुरको त म बुझ्दिनँ होइन,
महन्त ठाकुर एकाएक
उनी पहिले काङ्ग्रेस थिए। काङ्ग्रेस किन छोडेको उनले भन्दाखेरि प्रायोजित शक्तिले काङ्ग्रेस छोडेर मधेसी पार्टीमा जोडी भनेर यसलाई निर्देश गर्यो अनि यसले छोड्यो भन्थे काङ्ग्रेसीहरूले भन्या, मतलब यसो दक्षिणतिर इसारा गर्दै भन्थे। अब महन्त ठाकुर कसको प्रायोजनमा कुन बेला के बोल्छन् म बुझ्दिनँ उनलाई।
एकाएक उनले कालो पोसाक लगाएर संसदमा गएर राजसंस्थाप्रति लक्षित भएर लचिलो भएर अभिव्यक्ति दिनुभयो।
अब उनको होला कुनै त्यस्तो कुनै एउटा धारणासहित बन्या होला, टेस्ट होला अथवा के होला, उनी आफै निर्णायक हैछन्, उनको त पार्टी नै छैन, मधेसी सबै सिद्धि नै सके, अब यिनका कुरा धेरै महत्त्वको होला जस्तो मलाई लाग्दैन। महन्त ठाकुरहरू जस्ता मान्छेहरूले बोलेको के अर्थ छ र होइन? एक नम्बर दुई, तपाईँले अर्को कुन सन्दर्भ राज संस्था,
हो, अर्को चाहिँ राजसंस्थाप्रति बालेन शाह पनि लचिलो, बालेन शाहप्रति राजा ज्ञानेन्द्र शाह पनि अलिकति नरम भएको विषय।
अब बालेन्द्र शाहले जान्ने हो भने यो ख्याल गर्नुपर्छ, यो महत्त्वपूर्ण तपाईँले प्रश्न पनि गर्नुभयो। यदि उनले आफूलाई स्थायित्व ग्रहण गर्ने हो भने संविधानमा संशोधन गराउनुपर्छ र संविधान उस्तै परे पुनर्लेखन गराउनुपर्छ। यो काम उहिल्यै सुशीला कार्कीले गर्नुपर्थ्यो, तिनले अपराध गरिन्, तिनले बेइमान महिला रहेछन् र त्यही बेला आन्दोलनको रापतापको बेलामा यो संविधान च्यातेर अर्को कोर्समा मुलुकलाई लैजानु पर्थ्यो। बालेन्द्र शाहलाई किमार्थ काङ्ग्रेस र कम्युनिस्टले सहयोग गर्दैनन्, यो लेखेर उनले राखे हुन्छ। त्यसकारण उनले अतिरिक्त सहयोग राज संस्थाका पक्षपातीहरूको लिनुपर्छ। त्यो अतिरिक्त सहयोग लिनका लागि मलाई लाग्छ उनले अन्तिम घडीमा लिन पनि सक्छन्। यदि लिएनन् भने 5 वर्षपछि हेर्दै जानुहोस्, यो बालेन्द्र शाह भन्ने मान्छे जिरोमा परिणत हुन्छ।
उनलाई संसदीय व्यवस्था गिजोलिराखेको भन्ने त महसुस भइराखेको होला।
उनी जिरोमा परिणत हुन्छन् 5 वर्षपछि। यदि उनले राज संस्थाका पक्षपाती र राज संस्थाको सहयोग लिएनन् भने 5 वर्षपछि यिनी शून्यमा परिणत हुन्छन्, यिनको नामो निशान रहँदैन, किनभने यिनी मेहनत गरेर राजनीति गर्ने स्वभावका मानिस होइनन्। त राज संस्थालाई अभिभावकको रूपमा ग्रहण गर्ने संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र, त्यसलाई आधार बनाएर सेन्ट्रिस्ट पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने र बालेन्द्र शाह दुवै मिलेर अघि बढे भने काङ्ग्रेस पनि स्प्लिट हुन्छ हेर्नुहोस्, किनभने काङ्ग्रेसको आधाभन्दा ठुलो हिस्सा राष्ट्रिय स्वतन्त्र पार्टीसँग म्यानेज हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही ढङ्गले म्यानेज हुन्छ, किनभने अरू धेरै पक्ष समाप्त हुन्छन् र देशमा एउटा व्यापक ध्रुवीकरण हुन्छ। एउटा देशभक्त, एउटा डेमोक्रेटिक राइटिस्ट नेचरको डेमोक्रेटिक पार्टी बन्छ कि। त्यसो हुँदाखेरि राज संस्था र सनातन हिन्दू राष्ट्रलाई यदि सम्बोधन गर्न सक्यो भने र प्रदेश संरचना खारेज गर्यो भने, प्रदेशको औचित्य छैन, स्थानीय तहलाई के गर्नुपर्छ, स्थानीय तहलाई गैरदलीय बनाउनुपर्छ, किनभने त्यो चाहिँ डेभलपमेन्ट र विकासका लागि मात्रै राजनीति, अर्थात् दलको होइन कि विकासका लागि राजनीति भनेर गाउँ तहसम्म लैजानुपर्छ।
हो।
प्रदेश संरचना तुक छैन, त्यो चाहिँ बिचौलिया जस्तो मात्रै भयो, उही खाने कार्यकर्ता पाल्ने मात्रै ठाउँ भयो। सांसदको सङ्ख्या पनि घटाउनुपर्छ र अलि फरक ढङ्गले मुलुकलाई ड्राइभ गर्नुपर्छ। त्यो गर्न सके भने 20औं वर्ष यिनको राजनीति चल्न सक्छ। बालेन्द्र शाह हेर्नुहोस् है, 36 वर्षको मानिस, उनले त 30 वर्षभन्दा बढी राजनीति गर्न सक्छन् अझै। उनले ख्याल गर्नुपर्छ। यदि त्यसो गर्न सकेनन् भने बागमतीमा बहुत पानी बगिसक्छ, मुलुकले अन्ततोगत्वा अर्को कोर्स त लिन्छ नै। हेर्नुहोस्, यो संविधान र यो सिस्टम सधैँका लागि चल्दैन, यसको त्रुटि छ। बहुदलीय व्यवस्था चाहिन्छ, तर नेपाल सापेक्ष बहुदलीय प्रजातन्त्र, डेमोक्रेसी भन्छ जो अङ्ग्रेजीमा, प्रजातन्त्र, लोकतन्त्रै भन्दा नि केही फरक परेन, उही तन्त्र हो, लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि। त्यसकारण यसलाई उनले परिष्कृत गर्न सके राम्रो, उनकै भविष्यको लागि
भनेपछि अभिभावकको रूपमा यदि राज संस्थालाई बालेन शाहले अपनाए भने सुनौलो अक्षरले उनको इतिहासमा नाम लेखिन्छ।
एकदम त्यसमा पक्का पक्की छ, दायाँ बायाँ केही छैन।
त्यो कुरा बालेन शाहले मात्रै गर्न सक्छन्, होइन?
त्यो बालेन्द्र शाह र रवि लामिछाने दुइटै मिल्नुपर्छ। यी दुईटा मिलेर त्यो निर्णयमा पुगे भने अर्को शक्तिले साथ दिन्छ। काङ्ग्रेस पनि मेरो ख्यालमा तयार हुन्छ, एमाले पनि नकारात्मक हुँदैन। मलाई लाग्छ पुष्पकमल दाहाल पनि उही बोल्ने मात्रै हुन्, त्यो सवालमा भोलि असुरक्षित आफूलाई ठानिसकेका हुनाले उनी पनि नकारात्मक होलान् जस्तो लाग्दैन, किनभने उनको माइबाप पनि अब छैन। अब
हो, उनले पनि त भन्थ्यो नि त, राजाको पालामा कत्रो शान थियो मान थियो भन्ने त प्रचण्डै हुन्।
भारतले अब उनीहरूलाई संरक्षण दिँदैन, काङ्ग्रेसलाई पनि दिँदैन, एमालेलाई पनि दिँदैन, तत्कालीन माओवादी वा अहिलेको नेपाली कम्युनिस्ट पार्टी यिनीहरूलाई दिँदैन। चीनको सहयोगले यी बाँच्न सक्दैन के। यिनीमाथि धेरै लगानी चिनियाहरूको भयो, कम्युनिस्टहरूलाई, काङ्ग्रेसलाई कहिले पश्चिमाहरूले कहिले दक्षिणतर्फबाट धेरै लगानी गरे, तर त्यो काम लागेन। त्यसकारण अब यिनले आफूलाई परिष्कृत गर्न सक्नु पर्यो। काङ्ग्रेसलाई सहिलो छ, बिपी पथमा हामी फर्क्यौँ भन्दा भइहाल्छ। भले अब गगन थापा चाहिँ अब त्यो उडनठेउलो मान्छे भएको हुनाले अब उनको कहाँ छ कनेक्सन थाहा भएन मलाई, होइन, उनी त्यति व्यवहारिक मान्छे छैनन्। उनी चाहिँ त्यो गाइडेन्समा जसको जरो बाहिर छ त्यो मान्छेको भर हुँदैन, जसको होमग्रोन छ, अर्ग्यानिक हुन्छ नि, आन्तरिक छ, त्यसलाई विश्वास गर्न सकिन्छ। अब त्यो विदेशबाट चल्ने मान्छेहरूको धेरै भर हुँदैन। त्यसकारण बालेन्द्र शाहले यदि उनी आन्तरिक शक्तिका उपज हुन् भने उनले राज संस्था र हिन्दू राष्ट्रलाई स्पेस दिनुपर्छ। हिन्दू राष्ट्र भन्न अप्ठ्यारो छ भने सनातन धर्म सापेक्ष भने पनि हुन्छ। धर्म सापेक्ष र अभिभावकीय भूमिकामा राज संस्था त्यो ठिक हुन्छ, नेपालका लागि सबभन्दा उपयुक्त कदम हुन्छ।
संविधान पुनर्लेखन अथवा संविधान नै परिवर्तन,
मलाई लाग्छ संविधान पुनर्लेखन गरे हुन्छ, किनभने यो संशोधन भनेको गिजोल्ने चिज हो।
संशोधन।
संशोधन गर्न साथ संसदबाट त्यो अनुमोदनको कुरा आउँछ, हरेक कुरा आउँछ। अब पार्टीहरूबिच एउटा अन्डरस्ट्यान्डिङ गर्ने, एउटा वैधता प्रदान गरेर संविधान संशोधन सम्बन्धी एउटा एक्सपर्टहरूको टिम बनाइदियो अनि अगाडि बढ्दा हुन्छ। अब वैधानिक प्रक्रिया के हुन्छ त्यो पोलिटिकल पार्टीहरूबिच अन्डरस्ट्यान्डिङ गरेर हुन्छ कि अथवा झ्याप बनाएर अगाडि बढ्दा ठिक हुन्छ, त्यो बुझ्ने कुरा हो, होइन। त्यो समयले ती सब चिज ल्याउँछ, किनभने नेपालीहरू फड्को मार्ने तयारीमा छन्। मेरो ख्यालमा एउटा ठाउँमा पुगेपछि त्यो ठाउँमा
भनेपछि यही व्यवस्थाबाट, यही संविधानबाट देशले निकास पाउँदैन।
यो हुँदैन, यो चल्दै चल्दैन, लेखेर राख्नुहोस् न, लेखेर राख्नुहोस्। केही समय लेरेन तेरेन
त्यो कुरा बालेन शाहले बुझेर
बुझेका छन्, किनभने उनी पढे लेखेका मान्छे हुन्, नयाँ पुस्ता हो, सूचना र प्रविधिको युग छ। उनले नबुझ्ने भएको भए यो तहमा भोट आउँछ। काङ्ग्रेस कम्युनिस्ट त हेरेका हेरै भयो नि, छिमेक हो, त्यो ठिकै, त्यो उनले जे गरिरहेछन् ठिकै गरिरहेछन्, किनभने नयाँ पुस्ता हो, नयाँ पुस्ताले अलग ढङ्गले सोच्छ।
त्यो त उनले संसदलाई पनि त्यति व्यवस्था गरिराखेका छन् नि त्यो व्यवस्था। हजुर,
त्यो पाका मानिसहरूको, त्यो बुढा मानिसहरूको मस्तिष्कले भ्याउँदैन।
हस्, समय र सम्मानले धन्यवाद।
Thank you, नमस्ते।